नमस्कार, साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपाले लगायो सातै प्रदेश प्रमुखको नाम टुङ्गो। आफूले सिफारिस गरेको नाम नपरेपछि वरिष्ठ नेता नेपालको असन्तुष्टि। संसदकी कर्मचारीमाथि बलात्कार अभियोग लागेका पूर्व सभामुख महरा पूर्वपक्षका लागि थुनामा, निर्णय विरुद्ध महरा उच्च अदालत जाने। नेकपाका नेताहरू ब्रिटिस सेनामा नेपालीलाई भर्ना लिने कामको विपक्षमा, भूतपूर्व गोर्खा सैनिकमाथि भएको विभेदबारे कुरा उठाउन सरकारलाई आग्रह। वर्तमान सभामुख जोन बर्खाउले राजीनामा दिएपछि आज नयाँ सभामुख चयनको तयारी। सभामुखका लागि 8 जना प्रतिस्पर्धी। र नयाँ कप्तानको जिम्मेवारी सम्हालेका मल्ललाई पहिलो खेलमै सफलता। मेरीलेबोन क्रिकेट क्लब 5 विकेटले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सातै प्रदेश प्रमुखको नाम टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको पार्टीको सचिवालय बैठकले सातै प्रदेशका प्रमुखको नाम टुङ्गो लगाएको हो। यससँगै अमिक शेरचन, सोमनाथ अधिकारी प्यासी, तिलक परियार, धर्मनाथ यादव, गोविन्द कलौनी, विष्णु प्रसाई र शर्मिला त्रिपाठी नयाँ प्रदेश प्रमुख बन्ने भएका छन्। नाम तय भए पनि कसलाई कुन प्रदेशको जिम्मेवारी दिने भन्ने तय भएको छैन। महासचिव पौडेलले संविधान बमोजिम नै प्रदेश प्रमुख नियुक्तिको प्रक्रिया अघि बढेकाले प्रतिपक्षी दलको विरोधको अर्थ नरहेको तर्क गर्नुभयो। सचिवालयको आगामी बैठक पार्टी एकीकरण र नेतृत्व चयनमा केन्द्रित रहने पनि नेकपाले जनाएको छ। प्रदेश प्रमुख नियुक्ति सम्बन्धी नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको निर्णयमा वरिष्ठ नेता माधव कुमार नेपालले असहमति जनाउनु भएको छ। असन्तुष्ट नेता नेपालले नोट अफ डिसेन्ट नै लेख्ने बताउनु भएको छ। सोमबार बिहान बसेको नेकपा सचिवालय बैठकमा नेपालले प्रदेश प्रमुखका लागि आफ्नो तर्फबाट केही नेताको नाम पेश गर्नुभएको बुझिएको छ। आफूले सिफारिस गरेका प्रदीप नेपाल, विश्वकान्त मैनाली, विदुराम भूषाल, रघुजी पन्त र श्रीमाया थकाली मध्येबाट एकजना पनि नपरेपछि उहाँले प्रदेश प्रमुख चयनप्रति विमति जनाउनु भएको हो। आफूले पेश गरेका नाममा कम्तीमा छलफलसम्म होस् भन्ने माग सुनवाई नभएपछि उहाँ रुष्ट हुनुभएको बताइएको छ। प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको विरोधका बीच सरकारले सातै प्रदेशमा नयाँ प्रमुखको नियुक्ति गरेको छ। कङ्ग्रेस सरकारले नियुक्त गरेका विभिन्न नियुक्तिमा नेकपा सरकारले आफू निकटका व्यक्ति नियुक्त गरेको हो। एक रिपोर्ट।
आइतबार प्रधानमन्त्री केपी शर्मा ओली निकै व्यस्त देखिनुभयो। स्वास्थ्यमा समस्या आएपछि केही दिन यता अस्पताल र आराममा बितेका प्रधानमन्त्रीको दिनचर्या आइतबार अलिक फरक रह्यो। प्रधानमन्त्रीको आइतबारको सक्रियताले धेरैले धेरै थरी अड्कल काटे, तर अन्तत परिणाममा प्रधानमन्त्रीको सक्रियता प्रदेश प्रमुखको पद मुक्तमा गएर रोकियो। नेपाली कंग्रेसको सरकारले नियुक्त गरेका सातै प्रदेशका प्रमुखलाई झन्डै 2 वर्षपछि नेकपा सरकारले पदमुक्त गर्यो। यो घटनाक्रमले यतिबेला नेपालको राजनीति तातेको छ। सरकारले संवैधानिक रूपमा नै प्रदेश प्रमुखको पदमुक्त गरे तापनि यो राजनैतिक संस्कार विपरीत भएको प्रतिपक्षी दल कंग्रेसको आरोप छ।
अहिले सहमति सहकार्यका साथ हामीले अगाडि जाने भनेको प्रतिपक्षले सहमति खोजेको, सहकार्य खोजेको मन्त्रीमण्डलमा हिस्सा होइन। हामी तपाईहरुले गर्दै गरेको कार्यभारमा हामी सघाउन चाहन्छौँ, हामी सँगसँगै यात्रा गरेर चाहिँ यो अहिलेको लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न चाहन्छौँ भन्दै गर्दा के प्रतिपक्ष यस्तो विषयमा संवाद भयो? त्यो पनि भएन। कुनै पनि व्यक्तिलाई जिम्मेवारीमा राख्दै गर्दा निश्चित प्रक्रिया हुन्छ, विदाई गर्दै गर्दा पनि प्रक्रिया हुन्छ। कुनै मन्त्रीजीको पिए होइनन् कि प्रदेशका प्रमुखहरू नेपालको संविधानले 5 वर्षका लागि कानुन जिम्मेवारी प्राप्त हुन्।
त्यसो त तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रतिपक्षको सहकार्य र सहमति बिनै प्रदेश प्रमुख नियुक्त गरेकोमा तत्कालीन दलहरूले पनि असन्तुष्टि जनाएका थिए। तत्कालीन नेकपा एमाले त सोही समयमा नै आफ्नो सरकार निर्माण भएपछि प्रदेश प्रमुख चेतावनी समेत दिएको थियो। सोही घटनाको आडमा नेकपा नेतृत्वको सरकारले अहिले पनि आफ्नो बचाउ गरिरहेको छ।
लोकतन्त्रमा त विरोध गर्ने अधिकार सबैलाई हुन्छ नै, विरोध गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु। तर प्रश्न के हो भनेदेखि संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिज्यूले नियुक्ति गर्ने काम गर्नुहोला। सरकारले संवैधानिक प्रक्रिया अनुरूप काम गर्दाखेरि सहकार्यको बाटो बन्द हुन्छ भन्ने मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दल कंग्रेसको सहमति बिना पदमुक्त गरिएका प्रदेश प्रमुखको ठाउँमा नेकपाले नयाँ प्रमुख पनि सिफारिस गरेको छ। सरकारले सातवटै प्रदेश प्रमुख नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। मन्त्री परिषदले प्रदेश 1 को प्रमुखमा सोमनाथ अधिकारी, प्रदेश 2 मा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द कलौनी र प्रदेश 7 मा शर्मिला त्रिपाठीको नाम सिफारिस गरेको हो।
संसदकी कर्मचारीमाथि बलात्कार अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। 2 दिनसम्मको बहसपछि जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध करणी सम्बन्धी कसुरमा बिहिबार मुद्दा दर्ता गरेको थियो। महरा विरुद्ध मुलुकी अपराध संहिता 2074 को दर्ता दफा 34 को उपदफा 3 बमोजिम मुद्दा दर्ता गरिएको थियो। उक्त उपदफामा कसुर गर्न उद्योग गर्ने वा गराउने व्यक्तिलाई त्यस्तो कसुरका लागि तोकिएको सजायको आधा सजाय हुने व्यवस्था छ। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले न्यायाधीश पाण्डेको इजलासबाट 10 पेज लामो उक्त आदेश भएको जानकारी दिनुभयो। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कार प्रयास अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरामाथिको थुन्चेक बहस सोमबार सकिएपछि यो आदेश आएको हो। गत असोज 12 गते रोशनीलाई बलात्कार प्रयासको आरोपमा महरा असोज 19 गते सभामुख निवास बालुवाटारबाट पक्राउ परेका थिए। प्रहरीको अनुसन्धानका क्रममा महराले DNA परीक्षणका लागि रगत दिन मानेका थिएनन् भने ढाँटे नढाँटेको पत्ता लगाउन गरिने पोलिग्राफ परीक्षण गर्न पनि अस्वीकार गरेका थिए। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम सहित 10 जनालाई जन्मकैद सहित 3वटा मुद्दा सरकारी वकिल कार्यालय रौतहटले सोमबार मुद्दा जिल्ला अदालतमा दर्ता गरेको छ। आलमसहित 10 जनामाथि रौतहट प्रहरीले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी गरी 3वटा मुद्दा दर्ता गरेको हो। सरकारी वकिल कार्यालय रौतहटले जन्मकैदको माग गर्दै 10 जनामाथि जन्मकैदको मुद्दा दर्ता गरेको सरकारी वकिल कार्यालय रौतहटका जिल्ला न्यायाधिवक्ता कडिन्द्र राज कटुवालले जानकारी दिनुभयो। आलमको मुद्दा 95 नम्बरमा दर्ता गरिएको छ। समय अभावका कारण थुन्सेक बहस भने सोमबार नभई मङ्गलबारबाट मात्रै हुने भएको छ। 12 वर्षअघि रौतहटमा इट्टाभट्टाभित्र जिउँदै मान्छे जलाएको भन्ने अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णय गरेको हो। आलमलाई आज जिल्ला अदालत लगिएको छ। बझाङमा निर्माणाधीन कालङ्गा हाइड्रो पावरको सुरुङमा फँसेका 4 जना मजदुरमध्ये 3 जना मजदुर मृत अवस्थामा फेला परेका छन्। सुरुङको झन्डै 900 मिटरभित्र 3 जना मजदुर मृत अवस्थामा फेला परेको बझाङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभयो। उद्धारका लागि हेलिकप्टर मार्फत काठमाडौँबाट गएको विज्ञ सहितको टोलीले 3 जना मजदुरको शव आज दिउँसो 3 बजे सुरुङबाट बाहिर निकालेको बताइएको छ। अझै एकजना मजदुर सुरुङभित्रै फँसेकाले उद्धारमा खटिएको टोली फेरि खोजीका लागि सुरुङभित्र गइसकेको पाण्डेले जानकारी दिनुभएको थियो। उद्धार गरिएका 3 जना मजदुरको मृत्यु अक्सिजनको कमीका कारण निस्सासिएर भएको हुन सक्ने बताइएको छ। स्थानीय टोलीले उद्धार गर्न नसकेपछि काठमाडौँबाट प्राविधिक टोली झिकाइएको थियो। मेडिकल शिक्षा सुधारका विभिन्न माग राखेर अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसीले 17औं चरणको अनसन सुदूरपश्चिमको डडेलधुरामा सुरु गर्नुभएको छ। आज डाक्टर केसी आफ्ना सहयोगीहरूलाई पनि थाहा नदिई डडेलधुरा पुग्नु भएको थियो। यसअघि उहाँ नेपाल चिकित्सक सङ्घको भवनमा अनसन बस्ने तय भए पनि 81 डडेलधुरा पुग्नुभएका केसीको सहयोगीले बताएका छन्। उहाँले सहयोगीलाई पनि डडेलधुरा पुगेपछि मात्र खबर गर्नुभएको थियो। डाक्टर केसीले सोमबार नै जिल्ला अस्पताल डडेलधुरामा रक्तचाप र रगतमा चिनीको मात्रा जाँच गराउनु भएको थियो। डाक्टर केसी आज साँझ 5 बजेबाट त्यहाँको स्थानीय निजी क्लिनिकमा अनसन बस्नु भएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले ब्रिटिस सेनामा नेपाली नागरिकलाई भर्ना लिने कामको विपक्षमा उभिनु भएको छ। गोर्खा भूतपूर्व सैनिकहरूको राष्ट्रिय गोष्ठी उद्घाटन गर्दै वरिष्ठ नेता नेपालले कुनै पनि मुलुकको दासको रूपमा सेनामा भर्ना हुने कुरा नेपाललाई मान्य नहुने बताउनु भएको हो। सोमबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले भूतपूर्व गोर्खा सैनिकहरूले विगतमा भोग्दै आएका विभेदको अन्त्य हुने गरी ब्रिटिस सरकारसँग वार्तामा बस्न पनि नेपाल सरकारको ध्यानाकर्षण गराउनुभयो।
कसैलाई नेपाली श्रम शक्तिको आवश्यकता छ भने त्यो नेपाल सरकारले त्यो देशसँग श्रम शक्ति सम्झौता गर्न सक्दछ, चाहे सिङ्गापुर सरकारले गरोस्, चाहे ब्रुनाई सरकारले गरोस् या मिडल इस्टका सरकारहरूले गरून्, तर कुनै अरू देशको माध्यमबाट नेपाली यहाँ गोर्खा सैनिकको नाममा मान्छे लिएर जाने अनि त्यसपछि त्यसको बिचमा लाभ उठाउने, बिचौलियाको काम गर्ने, यी सबै कुराहरू नेपाललाई स्वीकार्य छैन।
पूर्व प्रधानमन्त्री एवं नेकपाकै अर्का वरिष्ठ नेता झलनाथ खनालले सरकारले कुनै पनि नागरिकलाई सम्मानजनक ढङ्गले राष्ट्रभित्रै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने पनि बताउनुभयो।
इतिहास, विभेदपूर्ण इतिहास, यसलाई हामीले पटाक्षेप गर्ने दिशातर्फ जानुपर्छ र मेरो पार्टीको जो सरकार छ त्यो सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो दिशामा दृढतापूर्वक ब्रिटिस सरकारसँग वार्ता गरोस् र यी समस्याहरूलाई अन्तिम रूपमा समाधान गर्नुको लागि सरकारले पहल कदमी गरोस्।
कार्यक्रममा काठमाडौँ स्कुल अफ लका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले गोर्खा सैनिकको समस्या नेपालका राई, लिम्बू र मगरहरूको मात्र समस्या नभएको नेपालको सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो।
भयो। फेरि आन्दोलन उठ्यो। त्यो आन्दोलन उठेपछि बेलायती पार्लियामेन्टमा सर्वदलीय संसदीय जाँचबुझ समूह गठन भयो। त्यो संसदीय गठनमा बेलायतको पार्लियामेन्टले गोर्खालीहरूमाथि नाजायजपूर्वक अन्याय भएको छ भन्ने कुरा रिपोर्ट लेख्यो।
कार्यक्रममा भूतपूर्व गोर्खा सैनिकले पेन्सन दिने कुरामा समेत ब्रिटिस सरकारले आफूहरूमाथि विभेद गर्ने गरेको भन्दै ती समस्या समाधानका लागि पहल गरिदिन नेपाल सरकार र राजनीतिक पार्टीहरूको गम्भीर ध्यानाकर्षण गरेका थिए। सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने तयारी गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 23औं वार्षिकोत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले ऊर्जामा सबैको पहुँच पुर्याउन अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। उहाँले सरकारले सञ्चालनमा ल्याएको सबैका लागि ऊर्जा अभियानलाई पनि परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभयो।
वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराको सफलताको निम्ति ऊर्जा क्षेत्रको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि अझै हाम्रो जस्तो विकट भौगोलिक बनावट, छरिएर रहेका बस्तीहरू र ग्रामीण परिवेशमा आधुनिक ऊर्जाको पहुँच विस्तार गर्न वैकल्पिक ऊर्जाको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको छ।
मन्त्री पुनले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्न पनि वैकल्पिक ऊर्जाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले आर्थिक वर्ष 2080-81 भित्र करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जामा पहुँच पुर्याउने लक्ष्य लिएको छ। त्यसका लागि सरकारले विशेष नीति तथा कार्यक्रम अघि सारेको मन्त्री पुनको दावी छ। अब आर्थिक समाचार। साताको दोस्रो दिन सोमबारको कारोबारमा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य वृद्धि भएको छ। आज नेप्से 0.90 अङ्कले बढेर 1140.26 को बिन्दुमा पुगेको छ। कुल 163वटा कम्पनीका 7,59,000 किता सेयर किनबेच हुँदा 19 करोड माथिको कारोबार भएको हो।
आज कारोबारमा आएका समूहमध्ये होटल, जलविद्युत, निर्जीवन उत्पादन, लघुवित्त, जीवन बीमा र सामूहिक लगानी कोष समूह बाहेक बाँकी सबै समूह घटेका छन्। त्यस्तै नबिल बैंकको सेयर सबैभन्दा बढी कारोबार भएको छ। यस बैंकको करिब 2 करोड रुपैयाँको कारोबार भएको हो। समग्र परिसूचकमा झिनो सुधार भएको दिन ग्लोबल आइएमई लघुवित्त कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। तर जोशी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर करिब 5% घटेको छ। अन्तर्राष्ट्रिय समाचार अघि अब आज दिनभरका आर्थिक गतिविधिहरू।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले कम मूल्यको जग्गालाई बढी मूल्याङ्कन गरेर ऋण प्रवाह गरेको पाइएको छ। रियल इस्टेट कर्जा दिँदा मूल्याङ्कन भन्दा बढी ऋण प्रवाह गरेपछि ब्याङ्क समस्यामा पर्दै गएको हो। राष्ट्र ब्याङ्कले अनुगमन गर्दा उक्त ब्याङ्कले रियल इस्टेट कर्जा प्रवाहमा लापरवाही गरेको कारणले त्यसरी गरिएको ऋण लगानी सुधार नगरे कारवाही गर्नेसम्मको चेतावनी दिएको छ। ब्याङ्कले भने जग्गा कारोबारमा मन्दी आएकाले यस्तो हुन आएको भन्दै राष्ट्र ब्याङ्कलाई स्पष्टीकरण दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कर्मचारी सञ्चय कोषसहित दुई ब्याङ्कको प्रवेश हुने भएको छ। राष्ट्र ब्याङ्कले बिक्री गरेको सेयर खरिद गर्दै उनीहरू नेप्सेमा प्रवेश गर्न लागेका हुन्। नेप्सेको सेयर खरिद गर्दै प्रभु ब्याङ्क र लक्ष्मी ब्याङ्कले प्रवेश गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले बोल कबुल मार्फत बिक्री गरेको नेप्सेको सेयर औपचारिक रूपमा खरिद गर्ने कम्पनीको नाममा नामसारी हुनेछ। खरिद गर्ने कम्पनीको नाममा नामसारी गर्न औपचारिक पत्र प्राप्त भएकोले उनीहरूको नाममा नामसारी गर्न लागि नेप्सेले जनाएको छ। सरकारले डेप्युटी गभर्नर शिवराज श्रेष्ठमाथि छानबिन गर्न निर्देशन दिएपछि सोमबार बसेको राष्ट्र ब्याङ्क सञ्चालक समितिले 3 सदस्यीय छानबिन समिति बनाएको छ। राष्ट्र ब्याङ्कका सञ्चालक डाक्टर श्रीराम पौडेलको संयोजकत्वमा समिति बनाएको हो। छानबिन समितिले एक महिनाभित्र श्रेष्ठमाथि लागेको आरोप लगायतका बारेमा प्रतिवेदन दिनेछ। उनी बर्खास्त भएमा सरकारले गभर्नरको सिफारिसमा 1.5 वर्षका लागि कार्यकारी निर्देशक मध्येबाट डेप्युटी गभर्नर चयन गर्नेछ। छानबिन समिति गठनसँगै श्रेष्ठ निलम्बनमा परेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले मङ्सिर महिनाको अन्तिमदेखि चीनको गोन्जाओ उडान गर्ने तयारी गरेको छ। लामो समयको प्रयासपछि निगमले गोन्जाओ उडान अनुमति पाउने सुनिश्चित भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयको हवाई उद्योग व्यवस्थापन महाशाखाका अनुसार हालै चीन र नेपालबीच भएको हवाई सम्झौताको दौरान भएको दुई पक्षीय समझदारी अनुरूप निगमको गोन्जाओ उडान सुनिश्चित भएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायती सांसदहरूले आज संसदको तल्लो सदन हाउस अफ कमन्सको सभामुख चयन गर्दैछन्। वर्तमान सभामुख जोन बर्काउले राजीनामा दिएपछि नयाँ सभामुख चयन गर्न लागि हो। बर्काउले हाउस अफ कमन्समा लगातार 10 वर्ष सभामुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। युरोपेली सङ्घबाट बेलायतको बहिर्गमनका समर्थक समेत रहेका सभामुख बर्काउ बेलायती संसदमा निकै प्रभावशाली व्यक्ति थिए। बेलायतको संसदको सभामुखका लागि 8 जना प्रतिस्पर्धी छन्, जसमा बर्काउका 3 जना उपप्रमुखहरू लिन्डसे होयल, रोजे विन्टरटन र एलिनार लाइङ तथा लेबर पार्टीका नेता हारियट हर्मन रहेका छन्। उम्मेदवार हुन चाहने प्रत्येक व्यक्तिलाई सांसदहरूसँग छलफल गर्न 5 मिनटको समय दिइने बताइएको छ। मतदान भने गोप्य हुनेछ। प्रत्येक मतदानमा सबैभन्दा कम मत ल्याउने व्यक्ति हट्दै जाने र अन्तमा सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति निर्वाचित भएको घोषणा गरिनेछ। भारत सरकारले राजधानी नयाँ दिल्लीमा आज बिहान 8 बजेबाट यातायातका साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। यातायातका साधनबाट निस्किने धुवाँ, अत्यधिक यातायातको चाप र आवागमनका कारण उडेको धुलोको कारण भारतको राजधानी दिल्लीमा वायु प्रदूषण भएको भन्दै राज्य सरकारको यो निर्णय आएको हो। सोमबारबाट जोर नम्बरका सवारी साधन मात्र चलाउन राज्य सरकारले अनुरोध गरेको छ। जिल्लाका मुख्यमन्त्री अरविन्द केजरीवालले वातावरण प्रदूषणलाई रोक्न सरकारले गरेको पहलमा सहयोग गर्न र यातायातमा जोरबिजोर प्रणाली लागू गर्न नागरिकहरूलाई आग्रह गरिएको छ।
राष्ट्रिय राजधानीमा प्रदूषण बढेकाले यसमा योगदान पुर्याउन निजी सवारी साधन प्रयोगकर्तालाई पनि कारपुलिङ गर्न पनि मुख्यमन्त्रीले अनुरोध गरेका छन्। दिल्लीमा आम आदमी पार्टी नेतृत्वको राज्य सरकारले घोषणा गरेको यो कार्यक्रम आगामी 10 दिन अर्थात् नोभेम्बर 14 सम्म लागू गरिनेछ। यो नियम मोटरसाइकल, सार्वजनिक बस तथा अन्य ढुवानीका साधन तथा आपतकालीन सेवामा भने लागू हुने छैन। सोमबार जोरबिजोर प्रणाली लागू हुने तयारी भइरहँदा यसको केन्द्र सरकारको नेतृत्व गरिरहेको भारतीय जनता पार्टी भाजपा तथा प्रतिपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेस कङ्ग्रेस आईले भने विरोध जनाएका छन्। अब खेलकुद समाचार। नेपाल भ्रमणमा रहेको विश्व क्रिकेटको सबैभन्दा पुरानो क्लब मेरिलिबोन क्रिकेट क्लब एमसीसी विरुद्धको एक दिवसीय क्रिकेटमा नेपालले जित निकालेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले एमसीसीलाई 5 विकेटले पराजित गरेको हो। एमसीसीले दिएको 202 रनको लक्ष्य नेपालले 37 ओभर 3 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा विनोद भण्डारीले अभिजित रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै पवन सर्राफ 38 रनमा अभिजित रहे। खराब सुरुवात गरेको नेपालले मात्र 18 रन जोड्दा 2 विकेट गुमाएको थियो। तर तेस्रो विकेटका लागि शरद भेष्वाकर र दिपेन्द्र सिंह ऐरीले 67 रनको साझेदारी गर्दा नेपाललाई उकासेका थिए। शरद 24 रनमा आउट हुँदा दिपेन्द्रले 23 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल 10 रनमा आउट हुँदा आरिफ शेखले 23 तथा ईशान पाण्डेले 4 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले 39 ओभर 2 बलमा अल आउट हुँदै 201 रन बनाएको थियो। एमसीसीका will roads र विली गोटलम्यानले अर्धशतकीय इनिङ्स खेले। रोड्सले 54 रन जोड्दा गोटलम्यानले 52 रन बनाए। नेपालका पवन सर्राफ र ललित नारायण राजवंशीले समान 4-4 विकेट लिए। करण केसी र अविनाश बोहराको नाममा 1-1 विकेट रह्यो। यो जितसँगै स्थायी कप्तानको डेब्यू खेलमा मल्लले नेपाललाई जित दिलाएका छन्। अब नेपालले एमसीसीसँग 3 दिवसीय खेल खेल्नेछ। 3 दिवसीय बुधबार सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपाले लगायो सातै प्रदेश प्रमुखको नाम टुङ्गो। आफूले सिफारिस गरेकाको नाम नपरेपछि वरिष्ठ नेता नेपालको असन्तुष्टि। संसदकै कर्मचारीमाथि बलात्कार अभियोग लागेका पूर्व सभामुख महरा पूर्वपक्षका लागि थुनामा। निर्णय विरुद्ध महरा उच्च अदालत जाने। नेकपाका नेताहरू ब्रिटिस सेनामा नेपालीलाई भर्ना लिने कामको विपक्षमा। भूतपूर्व गोर्खा सैनिकमाथि भएको विभेदबारे कुरा उठाउन सरकारलाई आग्रह। वर्तमान सभामुख जोन बर्काउले राजीनामा दिएपछि आज नयाँ सभामुख चयनको तयारी। सभामुखका लागि बेलायती संसदमा 8 जना प्रतिस्पर्धी। र नयाँ कप्तानको जिम्मेवारी सम्हालेका मल्ललाई पहिलो खेलमै सफलता। मेरिलेबोन क्रिकेट क्लब 5 विकेटले पराजय। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।